अर्थमन्त्री डाक्टर युवराज खतिवडा पदबाट हट्ने निश्चित भएपछि शेयर बजारमा खुशियालीसँगै रेकर्ड ब्रेक। 4 अर्बको कारोबार हुँदा नेप्से 1600 अङ्क नजिक। नेपाल ट्रष्टको 172 रोपनी जग्गा मोहीको नाममा नामसारी भएको विषयमा पूर्वप्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको स्पष्टिकरण, भन्छन् यति समूहलाई नभई गरिब जनतालाई दिएको हुँ। र एफएनसीसीआईका एसोसियट उपाध्यक्ष चन्द्रप्रसाद ढकालद्वारा वरिष्ठ उपाध्यक्ष पदमा उम्मेद्वारी घोषणा, गोल्छाको प्रशंसा गर्दै भने 1 र 1 जोडेर 2 होइन 11 बनाउँछौँ।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय सभा सदस्य पदमा निरन्तरता नपाउने भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुधबार बसेको पार्टी सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेसँगै अर्थमन्त्री खतिवडाले निरन्तरता नपाउने भएका हुन्। चिट्ठा मार्फत अर्थमन्त्री खतिवडाको सांसद पदको कार्यकाल 2 वर्ष तय भएकोमा आउँदो फागुन 20 गते अर्थात् 5 दिनपछि समाप्त हुँदैछ। नेकपाको बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउन गरेको निर्णयले खतिवडा राष्ट्रिय सभाको सदस्य नरहने भएपछि उनको अर्थमन्त्री पद पनि स्वतः हट्ने निश्चित जस्तै देखिएको छ। अब पार्टीबाट छानिएका गौतमलाई सरकारले राष्ट्रपति समक्ष सिफारिस गर्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले मनोनित गरेपछि उनी राष्ट्रिय सभा सदस्य निर्वाचित हुनेछन्। 59 सदस्यीय राष्ट्रिय सभामा राष्ट्रपतिबाट 3 जना मनोनित हुने व्यवस्था छ। राष्ट्रपतिबाट मनोनित भएका युवराज खतिवडाको कार्यकाल सकिन लागेकोले गौतमलाई राष्ट्रिय सभामा पठाउन लागि हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई राष्ट्रिय सभाको सदस्यमा निरन्तरता नदिने निश्चित भएपछि शेयर बजारमा खुशियाली छाएको छ। बुधबार नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यमा पठाउने निर्णय गरेसँगै शेयर बजारमा उछाल छाएको हो। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 50.93 अङ्कले बढेर 1596.13 अङ्कमा उक्लिएको छ। बजारमा खुशियाली छाएको दिन कारोबार रकम र शेयर संख्यामा नयाँ रेकर्ड ब्रेक भएको छ। आज 180 कम्पनीका 9,90,000 किता शेयर 4 अर्ब 15 करोड रुपैयाँमा किनबेच भएको छ। कारोबार भएका 12वटै समूहका सूचक बढेका छन्। सबैभन्दा धेरै जीवन बीमा समूह 571.18 अङ्कले बढेको छ। यता निर्जीवन बीमा समूह पनि 233.51 अङ्कले माथि लागेको छ। वाणिज्य ब्याङ्क समूहको सूचक 50.47 अङ्कले वृद्धि भएको छ। पूर्वप्रधानमन्त्री एवं समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाल ट्रष्टको 172 रोपनी 15 आना जग्गा मोहीको नाममा नामसारी भएको विषयमा स्पष्टिकरण दिनुभएको छ। पूर्वप्रधानमन्त्री एवं समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समय माग गर्दै सो विषयमा स्पष्टिकरण दिनुभएको हो। भट्टराईले आफ्नो सरकारको पालामा नीतिगत र विधिसम्मत ढङ्गले जग्गा वितरण भएको दावी गर्नुभएको छ। नेपाल ट्रष्टको कार्यालयले मंगलबार सम्पत्ति विवरण सार्वजनिक गर्दै ट्रस्टको जग्गामध्ये काठमाडौँको मातातीर्थ, थानकोट, सतुङ्गल र बालाजुमा रहेको 172 रोपनी 15 आना जग्गा भट्टराई नेतृत्वको सरकारको पालामा मोहीको नाममा नामसारी भएको भन्दै सार्वजनिक गरेको थियो। तर प्रतिनिधि सभाको बैठकमा भट्टराईले राजनीतिक र कानुनी रूपमै आफूले निर्णय गरेर उक्त जग्गा वास्तविक मोहीलाई वितरण गरिएको स्पष्टिकरण दिनुभयो। राजा महेन्द्रले सूचना जारी गरेर हक परित्याग गरेको रेकर्ड रहेको भन्दै त्यसबेला रेकर्ड भएको जग्गा पुनः टाठाबाठाहरूले 2046 सालमा फेरि राजाका नाममा दर्ता गरेको पाइएको जानकारी दिँदै उहाँले सोझा साझा जनताले दर्ता गर्न नसकेको अवस्थामा आफूले उक्त जग्गा पुनः मोहीहरूलाई दिएको बताउनुभयो।
कुनै पनि प्रक्रिया मिचिएको यताउति भएको कतैबाट पनि देखा चाहिँ पर्दैन। त्यसले राजनीतिक रूपमा जो हामी चाहिँ जसको जोत उसको पोत भनेर लड्ने मान्छे धेरै मान्छेहरू हामी यहाँ छौँ। नेपाली काङ्ग्रेसले पनि त्यही भन्थ्यो, पछि कम्युनिस्टहरू भन्ने हामी सबैले त्यही भन्यौँ र अहिले हामी समाजवादीले त्यही भनिरहेका छौँ भने मोहीको नाममा दर्ता हुनु राजनीतिक रूपमा मोही र जो जोता किसान हुन् तिनको नाममा दर्ता हुनु राजनीतिक रूपले सही छ। कानुनी रूपमा सबै विधि प्रक्रिया सबै माथिदेखि तलसम्म पुगेको छ, कानुनमा कुनै त्रुटि छैन। अब नैतिक रूपमा कतै बाबुराम भट्टराईलाई त केही मान्छे आफन्त कसैले चाहिँ छोराछोरी कसैले यसो बकस पाएर चाहिँ गरेको हो जस्तै ललिता निवासमा आशंका गरिरहेछ, त्यस्तै पाएको छ कि भनेर हेर्नुहुन्छ, त्यो हेर्नुहोस् तपाईँले, कहीँ पनि तपाईँले भेट्नुहुन्न, जो तिनै गरिब किसानहरू मात्रै त्यहाँ छन्। त्यसैले राजनीतिक, कानुनी, नैतिक रूपमा पनि कुनै त्रुटि देखिँदैन।
पूर्वप्रधानमन्त्री एवं समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष भट्टराईले वर्तमान सरकारलाई अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा पनि तर्सिए जस्तै भएको पनि बताउनु भएको छ। उहाँले ललिता निवासको जग्गा प्रकरण भूमाफियाहरूको योजनामा लुट नै भएको भन्दै सो प्रकरणसँग मातातीर्थको जग्गा प्रकरण जोड्न नमिल्ने बताउनुभयो। यस्तै उहाँले नेपाल ट्रस्टको सूचना अनुसार विधिसम्मत नै उक्त जग्गा वास्तविक मोहीलाई वितरण गरिएको भन्दै त्यसमा सरकारले जोताहा गरिब किसान मोहीलाई नदिए यति होल्डिङ्सलाई नै दिने हो भने त्यसबारे छुट्टै बहस गर्न सकिने भन्दै व्यङ्ग्य समेत गर्नुभयो।
धेरै जसो नेपाल ट्रस्टका जग्गा जमिन र सम्पत्तिहरू उसैको पोल्टामा गइरहेको छ। अब यति होल्डिङप्रति नै विशेष अनुराग भएर उसलाई अझै नपुगेको हो, अझै दिनुपर्ने हो, मोहीहरूले बरु नपाए नपाउन्, यति होल्डिङलाई नपुगेको भन्ने चाहना हो भने अब यो पनि गम्भीर विषय हो, छलफल गरौँ। यो त दृष्टिकोणको कुरा भयो। यो चाहिँ हामीले चाहिँ जनताको जमिन चाहिँ खोसेर एउटा कुनै एउटा क्रोनिक क्यापिटलिस्टलाई आफ्नो आसेपासेलाई चाहिँ दिने हो कि जोता महिला दिने हो भने एउटा गम्भीर सैद्धान्तिक प्रश्न बन्छ। यो विषयमा हामी छलफल गरौँ। अब होइन, अब संजोग कस्तो पऱ्यो, 3 गते प्रधानमन्त्रीले यहाँ उभिएर त्यो विषय राख्नुभयो, 7 गते सेक्युरिटी प्रेस प्रकरण चाहिँ गम्भीर ढङ्गमा आयो र तत्कालीन मन्त्रीले राजीनामा समेत दिनुपर्ने स्थिति आयो। यदि त्यही कारणले नै यो आएको हो कि भन्ने हो भने पनि म आशंका गर्न त चाहन्न, तर मलाई के स्मरण भयो भने यहाँहरूलाई पनि याद होला, अकबर र बिरबलको एउटा रमाइलो एउटा चाहिँ कथा छ। अकबरले एकचोटि अत्यन्त जङ्गिँदै चाहिँ उनले आएर आफ्नो भारदारी सभामा चाहिँ के भनेछन् भने, हेर भारदारहरू, मेरो जुङ्गा उखेल्ने मान्छेलाई के दण्ड दिनुपर्छ, त्यो अपराधीलाई मैले के गर्नुपर्छ लो भन भनेर कड्किएछन्। सबैले कसैले चाहिँ त्यसलाई काट्नुपर्छ भने, कसैले झुन्ड्याउनुपर्छ भने, कसैले चाहिँ जिउँदै चाहिँ तातो कराईमा चाहिँ त्यसलाई हाल्नुपर्छ भने, छेउमा बिरबल मुसु मुसु हाँसेर बसेका छन्। अनि किन हाँसु बिरबल के भन्छौ भनेर भन्दा उनले भन्नेछन्, सरकार उसलाई त मिठाई खान दिनुपर्छ भने। अनि तिमी के भन्छौ, किन मिठाई खानु, मेरो जुङ्गा तान्ने मान्छेले मिठाई दिने भन्दा उनले बिरबलले के भनेछन् भने, सरकार जहाँ पनाह भन्ने चलन थियो उनीहरूको फारसी भाषामा, जहाँ पनाह, हजुरको जुङ्गा उखेल्ने तागत कसले गर्न, साहस कसले गर्न सक्छ, हजुरकै काखमा बस्ने नातिले बाहेक अरू त्यसो गर्नै सक्दैन, त्यसैले त नातिलाई त मिठाई दिनुपर्छ भने जस्तै कतै हाम्रा प्रधानमन्त्रीजी पनि यो सेक्युरिटी प्रकरणबाट त्यसबाट अलिकति उहाँले पाठ सिक्नुपर्ने हो कि, उहाँको जुङ्गा उखेल्ने मान्छे नजिकै छन् भने, र यहाँ आएको पनि चर्चा पनि छ, 2 महिना पहिले नै त्यो अडियो टेप आएको थियो, उहाँले किन नगर्नु भएको हो, झुक्किनु भएको हो कि बचाउनु खोज्नु भएको हो, यही त्यही कारण हो भने यो विषय पनि उहाँले प्रश्न पार्दा राम्रो हुन्छ।
उक्त जग्गा प्रकरणबारे फागुन 3 गते प्रधानमन्त्रीले संसदमा चर्चा गर्नुभएको थियो। उहाँले त्यस दिन मातातीर्थको 172 रोपनी 15 आना सरकारी जग्गा व्यक्तिका नाममा गरिएको भन्दै छानबिन गर्ने बताउनु भएको थियो। एफएनसीसीआईका एसोसियट उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेद्वारी घोषणा गर्नुभएको छ। ढकालले पूर्व अध्यक्ष द्वय सुरज वैद्य, चण्डीराज ढकाल र महासंघका 7 मध्ये 5वटा प्रदेशका अध्यक्षहरू तथा पत्रकारहरूको उपस्थितिमा बुधबार काठमाडौँको एक 5 तारे होटलमा एफएनसीसीआईको वरिष्ठ उपाध्यक्ष पदमा उम्मेद्वारी घोषणा गर्नुभएको हो। एफएनसीसीआईको यही चैत्र 28 र 29 गते हुने साधारण सभाले आगामी 3 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्दैछ। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने भएकाले यो पदमा प्रतिस्पर्धा हुने गरेको छ।
बुधबार उम्मेदवारी घोषणा गर्दै ढकालले देशैभरि रहेका उद्योगी व्यवसायीहरूले नेतृत्वमा आउन आग्रह गरेका कारण पनि उम्मेदवारी दिएको बताउनुभयो। उहाँले तीन खम्बे अर्थनीतिको प्रमुख खम्बाका रूपमा स्वीकारिएको निजी क्षेत्रलाई सबैभन्दा सशक्त र सबल खम्बाको रूपमा स्थापित गर्न तीव्र आर्थिक विकास र सुशासन सहितको जनउत्तरदायी राज्य व्यवस्थामा सघाउन महासंघको नेतृत्वमा पैरवी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
महासंघले अघि सार्ने समग्र प्रयासलाई सफल बनाउन विकास साझेदार र सरकार र उद्यमीहरूको साझा प्रयासबाट महासंघलाई अगाडि बढाइनेछ। प्रदेश, जिल्ला, नगर तथा वस्तुगत उद्योग वाणिज्य सङ्घहरूलाई आगामी दिनमा थप सशक्त बनाउने मेरो प्राथमिकताको अर्को विषय चाहिँ रहनेछ। मुलुकको अर्थतन्त्रमा अहम भूमिका खेलिरहेको निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घलाई जति बलियो र सशक्त बनाउन सकियो त्यति नै देशको समग्र निजी क्षेत्रको मनोबल उच्च हुनेछ र यसबाट राज्य संयन्त्रले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउनेछ भन्ने मैले चाहिँ विश्वास चाहिँ लिएको छु। यसका लागि म सबै व्यवसायी र राज्यको पुलको रूपमा बीचमा बसेर रचनात्मक भूमिका खेल्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। साथीहरूलाई के भन्न चाहन्छु भने म हिजोका दिनमा तपाईँहरूसँगै थिएँ, आज पनि म तपाईँहरूसँगै छु, भोलि पनि म तपाईँहरूसँगै सँगै रहनेछु। महासङ्घको नेतृत्वमा हुँदा होस् वा नहुँदा पनि म तपाईँहरूसँग तपाईँहरूको साथमा सधैँ रहनेछु भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु।
महासंघको वरिष्ठ उपाध्यक्षमा किशोर प्रधानले पनि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। प्रधानको घोषणा सभामा महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, पूर्व अध्यक्ष पशुपति मुरारका उपस्थित थिए। बुधबार आफ्नो उम्मेदवारी घोषणा सभामा ढकालले वरिष्ठ उपाध्यक्ष गोल्छाको प्रशंसा पनि गर्नुभएको छ। उहाँले गोल्छा जस्तो डाइनामिक व्यक्तित्वको नेतृत्वमा अब नयाँ टिम बन्ने भन्दै त्यो टिमले निजी क्षेत्रलाई बलियो र सशक्त बनाउनका लागि 1 र 1 जोडेर 2 नभई 11 बन्ने गरी काम गर्ने बताउनुभयो।
हामीले आगामी 3 वर्षका लागि एउटा डाइनामिक नेतृत्वको रूपमा सफल उद्यमी शेखर गोल्छालाई हामीले पाइसकेका चाहिँ छौँ र उहाँको नेतृत्वमा हाम्रो एउटा व्यावसायिक र गतिशील टिम चाहिँ बन्नेछ। यो टिम महासङ्घमा उद्योग वाणिज्यको क्षेत्रमा सरकारसँग पोलिसी डायलगको चाहिँ क्षेत्रमा सरकारवाला र साझेदारहरूसँग समझदारी गर्न 1 र 1 जोडेर 2 होइन, 1 र 1 जोडेर 11 बनाउने रिजल्ट आउने हिसाबको हामी काम गर्नेछौँ भन्ने पनि म राख्न चाहिँ चाहन्छु।
आइएमई ग्रुपमा अध्यक्ष समेत रहेका ढकाल नेतृत्वको समूहले बैंक तथा वित्तीय संस्था, बिमा, केबलकार र जलविद्युतदेखि सेवा क्षेत्रसम्म लगानी गरेको छ। सुनको मूल्यमा घट्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। लगातार बढेको सुनको मूल्यमा बुधबार प्रति तोला 500 रुपियाँले घटेर 79,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। साताको पहिलो दिन आइतबार 78,800 रुपियाँमा कारोबार भएकोमा सोमबार 80,300 रुपियाँमा कारोबार भई रेकर्ड कायम गरेको थियो। तर मङ्गलबार 300 रुपियाँले घटेको सुनको मूल्यमा दुई दिनमै 800 रुपियाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा केही सुधार आएसँगै नेपालमा पनि सुधार देखिएको हो। चीनको हुबेई प्रान्तको वुहान सहरबाट फैलिएको कोरोना भाइरसका कारण चिनिया अर्थतन्त्रसँगै विश्व बजारमा परेको प्रभावले गर्दा सुनको मूल्य बढ्न गएको थियो। बुधबार चाँदीको भावमा पनि 20 रुपियाँले घटेको छ। मङ्गलबार 925 रुपियाँले कारोबार भएकोमा आज 905 रुपियाँमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थमन्त्री डाक्टर युवराज खतिवडा पदबाट हट्ने निश्चित भएपछि शेयर बजारमा खुशियालीसँगै रेकर्ड ब्रेक। ४ अर्बको कारोबार हुँदा नेप्से १६00 अङ्क नजिक। नेपाल ट्रष्टको १७२ रोपनी जग्गा मोहीको नाममा नामसारी भएको विषयमा पूर्वप्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको स्पष्टिकरण, भन्छन् यति समूहलाई नभई गरिब जनतालाई दिएको हुँ। र एफएनसीसीआईका एसोसियट उपाध्यक्ष चन्द्रप्रसाद ढकालद्वारा वरिष्ठ उपाध्यक्ष पदमा उम्मेद्वारी घोषणा। गोल्छाको प्रशंसा गर्दै भने १ र १ जोडेर २ होइन 11 बनाउँछौँ। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।